आज चाहिँ हामी यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हाम्रो यो अहिले अधिवेशनहरू चल्दै गरिरहेकोमा अब सबै रुपन्देही जिल्लाको अधिवेशनको चाहिँ म यो प्रसङ्गमा चाहिँ यहाँहरू समक्ष केही जानकारीहरू राख्न चाहन्छु। सो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको रुपन्देही जिल्लाको अधिवेशन चाहिँ यही जेठको 24 गते चाहिँ हाम्रो सम्पन्न हुँदैछ। यो चाहिँ हाम्रो अब जिल्लालाई सेन्टर पार्ने हिसाबले चाहिँ सबैजनालाई समेटेर गर्ने ठाउँमा हाम्रो मणिग्रामको विश्राम वाटिकामा सम्पन्न हामी चाहिँ आयोजना गर्दैछौँ। म पनि अहिले चाहिँ हालमा चाहिँ हुन त अब हाम्रो यो अधिवेशनको घोषणा भएपछि त हाम्रो यो समिति चाहिँ डिजल्भ भइसकेको छ। त्योभन्दा अगाडि चाहिँ म कोषाध्यक्ष, जिल्ला कोषाध्यक्षको रूपमा चाहिँ म यहाँ चाहिँ कार्यरत गर्दै आइरहेको थिएँ। जसरी हामीहरू चाहिँ अब सदस्यमा उम्मेदवारी दिएर म नगरमा थिएँ, नगरबाट चाहिँ जिल्लामा सदस्यको रूपमा उम्मेदवारी दिइसकेपछि सदस्यमा जितेकोलाई अध्यक्षले मनोनित गरेर, सभापतिले मनोनित गरेर चाहिँ अगाडि कोषाध्यक्षको रूपमा चाहिँ मलाई अगाडि बढाउनु भएको हो। र मैले आफ्नो ल्याकतले भ्याएसम्म होइन सङ्गठनलाई नै विस्तार गर्न र सँगसँगै अब आर्थिक रूपमा र विभिन्न आफूले गर्नुपर्ने क्रियाकलापहरूमा सधैँ अगाडि नेतृत्व पङ्क्तिमा अगाडि बसेर नै मैले यो सिद्धार्थनगरमा र रुपन्देही जिल्लामा पनि अगाडि मैले आफूलाई प्रस्तुत गरिरहेको हुँदा अब सङ्गठन विस्तार पनि भइरहेको छ होइन, ठुलो भइसक्यो भनेपछि आफ्नो ठाउँमा ठाउँ छोडेर एक स्टेप अगाडि त बढ्नै पर्छ भन्ने उद्देश्यले मैले चाहिँ र महिलाको पनि नेतृत्व भूमिका हुनुपर्छ जस्तो म मान्छु। त्यसले गर्दा चाहिँ मैले आफूले आफूलाई आज यहीँबाट उपसभापतिको, जिल्ला उपसभापतिको उम्मेदवारीको आकाङ्क्षीको रूपमा चाहिँ आफूलाई अघि सारेको छु। नेतृत्व भूमिकामा रहँदै गर्दाखेरि हाम्रो चाहिँ यो सेन्टर चाहिँ सिद्धार्थनगर हो र सिद्धार्थनगरलाई रिप्रेजेन्ट गर्ने हिसाबमा रुपन्देहीको हकमा आफूलाई हरेक क्षेत्रमा जस्तो यो जनताहरूमा परेका कुराहरू, जनता नभए सार्वजनिक सम्पूर्ण जसलाई पनि केही आवश्यक परेको खण्डमा उहाँहरूको आवाज बनेर अगाडि बढ्ने र म एज अ महिला नेतृत्वको भूमिका निर्वाह गर्दै गर्दाखेरि चाहिँ महिलाहरूलाई विशेष प्राथमिकता, हुन त यसलाई जेन्डर बायस त नभनौँ, तर कस्तो भने एउटा महिलाले अगाडि बढेको देख्दै गर्दा अर्को महिलालाई पनि हौसला हुन्छ जस्तो खालको मैले चाहिँ महसुस गरेको छु। र त्यसरी विभिन्न एजेन्डाहरूमा पार्टीको विधि होइन एउटा चाहिँ उसमा रहेर हामीले त्यसलाई चाहिँ अगाडि बढाउनको लागि हरेक क्षेत्रमा हरेक ठाउँमा चाहिँ आफूले पहल गरेर एउटा पदमा पुगेपछि बल्ल चाहिँ आफूलाई नेतृत्वको त्यो एउटा महसुस पनि हुने र चाहिँ जबसम्म डिसिजन मेकिङ पावर हातमा हुँदैन त्यो बेलासम्म चाहिँ केही पनि गर्न सक्दैन भन्ने कुरा मैले गरेको महसुस होइन। त्यसले गर्दाखेरि चाहिँ यो कति व्यथितिहरू भइरहेको छ त्यो कुराको लागि आवाज उठाउन र त्यस्तै गरेर चाहिँ अब आफू आउँदै गर्दाखेरि जस्तो आफू शिक्षा क्षेत्रमा आबद्ध भएकोले गर्दा शिक्षामा केही कुराहरू चाहिँ परिवर्तन गर्नुपर्छ होइन, त्यसलाई डेभलपमेन्टको लागि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने खालको एउटा मान्यता पनि बोकेर अगाडि बढिरहेको छु। त्यस्तै गर्दा हामीहरूको यो स्वास्थ्यमा भयो, जस्तो अब अहिले जिल्लाको कुरा गर्दै गर्दा चाहिँ जिल्लाभित्र हुन त हामीले गरेर हुने, तर एटलिस्ट त्यहाँबाट चाहिँ हामी एउटा मोडरेटरको काम गर्न सक्छौँ, हामी त्यहाँसम्म एउटा पहल गरिदिन त सक्छौँ नि। सबै कुरा हामीले गर्न नसकौँला, तर त्यो एटलिस्ट उनीहरूको चाहिँ आवाज बनेर, जनताको आवाज बनेर सम्बन्धित निकायसम्म हामीले पुर्याउन सक्ने खालको चाहिँ मैले एउटा चाहिँ आफूले सोच बनाएर अगाडि बढेको छु। र अब यो लुम्बिनीसँग जोडिएको कुराले गर्दा पर्यटनका कुराहरू भयो, यो कुराहरूलाई अगाडि बढ्दै गर्दा र त्यस्तै गरेर चाहिँ हाम्रो स्वास्थ्यमा पनि भयो, स्वास्थ्यमा पनि कति कुराहरू, अनि यो चाहिँ ट्रेनिङ खालको एउटा चाहिँ प्राविधिक शिक्षा र सिप विकासको किसिमको कार्यक्रमहरू पनि त्यति एकदमै कमी देखिन्छ यहाँ होइन, छँदा पनि छैन, एउटा दुइटा होला भए पनि, तर त्यसलाई चाहिँ अलिकति गरेर युवाहरूलाई चाहिँ अलिकति बाहिर जानबाट चाहिँ रोक्नको लागि यहीँ एउटा खालको एउटा अवसरहरूको चाहिँ हामीले चाहिँ योजना गर्ने चाहिँ सोच बनाएर चाहिँ म चाहिँ अगाडि बढिरहेको छु।